नेपाली क्रिकेट टोली आइसिसी लिग 2 को टप 4 को रेसबाट बाहिरिएसँगै अब नेपाली टोलीका लागि वर्ल्ड कप 2027मा अर्को बाटो खुलेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली नेदरल्यान्ड्समा आयोजना भएको त्रिदेशीय सिरिजमा लगातारको हारपछि आइसिसी लिग 2 को टप 4 रेसबाट बाहिरिएसँगै सिधै वर्ल्ड कप क्वालिफायर खेल्ने बाटो बन्द भएको छ। तर अब नेपालका लागि नयाँ बाटो खुलेको छ। आइसिसी वर्ल्ड कप 2027 का लागि नेपालले अब प्लेअफ खेल्नेछ। यो प्लेअफ भनेको के हो? यो प्लेअफ कुन कुन देशले खेल्नेछन् र नेपाल कसरी प्लेअफबाट वर्ल्ड कपसम्मको यात्रा तय गर्न सक्छ? आजको भिडियोमा हामी यसैबारे जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिले बुझौँ नेपाल कसरी यो स्थितिमा पुग्यो। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा 8वटा टोलीहरू प्रतिस्पर्धामा थिए। नियमअनुसार लिग 2 को शीर्ष 4मा पर्ने टोलीहरू सिधै सन् 2027 ग्लोबल क्वालिफायरमा छनौट हुन्थे। तर लिग 2 का अधिकांश खेलहरूमा नेपाली टोलीको नेदरल्यान्ड्स सिरिजसम्म आइपुग्दा लगातारको पराजयले गर्दा नेपाल गणितीय रूपमा पनि शीर्ष 4 दौडबाट बाहिरिन पुग्यो। तर आइसिसीको संरचना यस्तो छ कि लिग 2 मा तल परेका टोलीहरूलाई पनि दोस्रो मौका दिइन्छ। यही दोस्रो मौका नै प्लेअफ हो। यो प्लेअफ भनेको वर्ल्ड कप क्वालिफायर प्लेअफ एउटा यस्तो प्रतियोगिता हो जहाँ लिग 2 मा असफल भएका टोलीहरू र तलको डिभिजन च्यालेन्ज लिगबाट आएका उत्कृष्ट टोलीहरूबीच अन्तिम भिडन्त हुन्छ। यो प्रतियोगिता सन् 2026 अन्त्यतिर वा 2027 सुरुवातमा आयोजना हुनेछ। यस प्रतियोगिताको मुख्य उद्देश्य लिग 2 मा पछाडि परेका टोलीहरूलाई विश्वकप छनौटको मूलधारमा फर्किने अन्तिम अवसर दिनु हो। यस प्लेअफमा कुल 8वटा टोलीहरूले भाग लिनेछन्, जसमा लिग 2 मा पुछारमा रहेका 4 टोली र च्यालेन्ज लिगबाट आएका 4 टोली बीच खेल हुनेछ। अर्थात् लिग 2 का पुछारका 4 टोली जसमा नेपाल पर्दछ र च्यालेन्ज लिग एसोसिएटका अन्य तल्लो टोलीहरूबाट आउने 4 विजेता टोली गरी कुल 8 टोली बीच यो प्लेअफ खेलिनेछ। यदि तपाईलाई च्यालेन्ज लिगको बारेमा जानकारी छैन र च्यालेन्ज लिगबाट कुन कुन टिम खेल्नेछन् भन्ने जान्न मन छ भने कमेन्ट गर्नुहोला, म भिडियो बनाउनेछु। नेपाल प्लेअफबाट वर्ल्ड कप कसरी पुग्छ त? यसका लागि नेपालले दुईवटा ठूला फड्को मार्नुपर्ने हुन्छ। पहिलो, प्लेअफमा शीर्ष 2मा पर्नुपर्छ। प्लेअफमा सहभागी 8 टोलीहरूबीच एकअर्का विरुद्ध खेल हुनेछ। यी 8 टोलीमध्ये शीर्ष 2मा पर्ने टोलीहरू सिधै आइसिसी वर्ल्ड कप ग्लोबल क्वालिफायरमा छनौट हुनेछन्। अर्थात् नेपालले प्लेअफका धेरैजसो खेल जितेर पहिलो वा दोस्रो स्थान हासिल गर्नै पर्छ। दोस्रो, ग्लोबल क्वालिफायरमा उत्कृष्ट प्रदर्शन। यदि नेपाल प्लेअफको टप 2मा पर्यो भने नेपाल मुख्य ग्लोबल क्वालिफायरमा पुग्नेछ। त्यहाँ 10वटा टोली हुनेछन्, जसमा टेस्ट राष्ट्रहरू जस्तै वेस्ट इन्डिज, श्रीलङ्का, जिम्बाब्वे वा आयरल्यान्ड र लिग 2 का शीर्ष टोलीहरू हुनेछन्। यदि नेपालले त्यो 10 टोलीको ग्लोबल क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थानहरू हासिल गर्न सक्यो भने नेपाल साउथ अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुने 2027मा 50 ओभरको वर्ल्ड कपमा पुग्नेछ। के नेपालले लिग 2 को प्रदर्शनबाट पाठ सिक्दै टोलीको ब्याटिङ सुधार्दै नेपालसँग अझै पनि 2027 विश्वकप खेल्ने क्षमता छ? के नेपालले प्लेअफ पार गरेर वर्ल्ड कपको यात्रा तय गर्न सक्ला? हजुरहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।